नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। जेनजी आन्दोलनको प्रभाव नेप्सेको चार्टमा, परिसूचक 2 महिनापछि 2700 बिन्दुभन्दा मुनि, सबै प्राविधिक इन्डिकेटर नकारात्मक। देशभर जेनजी आन्दोलनले फैलायो अशान्ति, काठमाडौँबाट पोखरासम्म कठोर अवस्था, दर्जनौंको गोली लागेर मृत्यु, सयौं घाइते। लगानीकर्ताले एउटै कम्पनीको 5% वा सोभन्दा बढी सेयर खरिद गरेमा नेप्सेलाई तुरुन्त जानकारी दिनुपर्ने, बजारमा विश्वास र पारदर्शिता बढाउने अपेक्षा। र चाडपर्वसँगै बैंकमा कर्जाको माग तीव्र, खुकुलो मौद्रिक नीति, बजारमा पर्याप्त तरलता र घट्दो ब्याज दरले ऋण विस्तारमा सहजता। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज देशभर जेनजी आन्दोलन उग्र रूपमा परिणत भयो। विशेष गरी काठमाडौँ उपत्यकामा दर्जनौं सङ्ख्यामा सर्वसाधारण युवाको मृत्यु समेत भएको छ गोली लागेर। यसको कारणले गर्दा सेयर बजारमा पहिरो गएको विश्लेषण गरिएको छ। बजार निकै लामो समयपछि 2700 बिन्दुभन्दा तल झरेको छ। प्राविधिक इन्डिकेटरहरू नकारात्मक देखिएका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार फेरि ओह्रालो लागेको छ। लगातार 4 दिनदेखि घटिरहेको नेप्से परिसूचक यस दिन पनि झरेर 2 महिनापछि पुनः 2700 बिन्दु मुनि पुगेको हो। सोमबार नेप्से परिसूचक 35.99 अङ्कले घटेर 2672.25 बिन्दुमा बन्द भएको छ। यसअघि गत असार 24 गते नेप्से 2700 बिन्दुभन्दा तल 2683.86 बिन्दुमा झरेको थियो। त्यसपछि पहिलो पटक यस दिन परिसूचक 2700 बिन्दु तल आएको हो। बजार ओह्रालो लाग्ने क्रममा आज भएको जेनजी आन्दोलनले थप दबाव सिर्जना गरेको देखिन्छ। आन्दोलनमा केही हताहत भएको समाचारले लगानीकर्तामाझ अन्यलता बढाएको छ। आगामी दिनमा आन्दोलनले कस्तो रूप लिन्छ भन्ने अनिश्चितताले लगानीकर्तालाई सतर्क बनाएको छ र बजारमा नकारात्मक असर पारेको विश्लेषकहरूको भनाइ छ। नेप्से परिसूचक घटे पनि यस दिन कारोबार रकम भने बढेको छ। आइतबार 4 अर्ब 40 करोड रुपियाँको कारोबार भएकोमा सोमबार 5 अर्ब 23 करोड 37 लाख 66 हजार रुपियाँ बराबरको कारोबार भएको हो। यस दिन 320 कम्पनीका 1 करोड 17 लाख 17 हजार किता सेयर 49,704 पटक किनबेच भएका छन्। हिमस्टार ऊर्जा कम्पनीको सेयर यस दिन पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 39 रुपियाँ 10 पैसा बढेर 430 रुपियाँ 50 पैसा पुगेको हो। तर बाराही हाइड्रो पावरको सेयर मूल्य भने सबैभन्दा धेरै 5.28% घटेको छ। अन्य स्टकहरूको मूल्य वृद्धि दर र गिरावट दर 5% भन्दा कम रहेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी पहिलो स्थानमा पुगेको छ। यस दिन कम्पनीको 30 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै युनियन हाइड्रो पावरको कारोबार 24 करोड रुपियाँ भन्दा बढी भएको छ भने युनिभर्सल पावरको कारोबार रकम 23 करोड रुपियाँ नाघेको छ। सोमबार 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूह 3.31% घट्दै सर्वाधिक प्रभावित भएको छ। ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बिमा र अन्य उपसमूह पनि 1% भन्दा बढी घटेका छन्। यसरी आन्दोलन र राजनीतिक अनिश्चितताको छायामा शेयर बजारमा निरन्तर गिरावट देख्दा लगानीकर्ताको मनोबल थप कमजोर बनेको विश्लेषण गरिएको छ। 28 वर्ष मुनिका युवाले गरेको आन्दोलन र सरकारको दमन आज नेप्से चार्टमा प्रत्यक्ष देखियो। सबै टेक्निकल इन्डिकेटर आज नेगेटिभ देखिए। बजारमा प्राविधिक विश्लेषकले अब भोलिको मार्केट हेर्न सुझाव दिएका छन्। 2700 भन्दा तल बजार झर्नु अत्यन्तै नेगेटिभ भएको दावी गरिएको छ। विशेष गरेर सरकार ढल्ने हल्लाले बजारमा ठूलो असर गरेको हो। आन्दोलनले साना लगानीकर्तामा लगानीको दर घटाएको भए पनि ठूला लगानीकर्ताले भने उच्च मात्रामा खरिद गरेको आकलन गरिएको छ। आज बढी कारोबार गरेका ठूला 10 ब्रोकर मध्ये 7वटा ब्रोकरले आज सेल भन्दा बढी बाई नै गरेका छन्। त्यस्तै 3 ब्रोकरले भने आज तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। स्टक अनुसार बजारको अवस्था हेर्दा युएमएचएल 62 नम्बरको ब्रोकरबाट कुल बाईको 60% अर्थात् 1,72,000 किता लगानीकर्ताले खरिद गरेका छन्। त्यस्तै एमइएन 58बाट 70,000 किता, एमबिएल 44बाट 70,000 किता, केएसबिबिएल 85 नम्बरको ब्रोकरबाट 54,000 किता बाई भएको छ। त्यस्तै सेलतर्फ लगानीकर्ताले 62 नम्बर ब्रोकरबाट युएमएचएल 1,07,000 किता बेचेको देखिन्छ, जसलाई केही किता म्याचिङको संकेतको रूपमा हेरिएको छ।
राजनीतिक दलका नेताहरू, त्यसैगरी कार्यकर्ता, कर्मचारी लगायत सम्पूर्ण सरकारमा भएका व्यक्तिहरू भ्रष्टाचारमा लागेको विरोधमा जेनजी आन्दोलन यति बेला चर्किएको छ। 13 वर्षदेखि 28 वर्ष उमेर समूहका युवाले आयोजना गरेको आन्दोलन उग्र रूप लिएको छ। जेनजी आन्दोलनका कारण नेपालका विभिन्न सहरमा तनावपूर्ण स्थिति सृजना भयो। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध उठेको विरोध प्रदर्शन नियन्त्रण बाहिर जाँदा काठमाडौँदेखि इटहरीसम्म र पोखराबाट रूपन्देहीसम्म आन्दोलित अवस्था देखिएको छ। राजधानी काठमाडौँमा प्रहरीले प्रदर्शन नियन्त्रण गर्न चलाएको गोली लागेर यो समाचार तयार पार्दासम्म 18 जनाको मृत्यु भइसकेको छ भने सयौं संख्यामा घाइते छन्। त्यसैगरी इटहरी र झापामा केहीको संख्यामा मृत्यु भएको समाचार प्राप्त भएको छ। विभिन्न अस्पतालमा उपचारकै क्रममा प्रदर्शनकारीहरूको मृत्यु भएको हो। राजधानीमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भए पनि आन्दोलन झन उग्र बन्दै गएको थियो। चितवनको भरतपुरमा युवाहरूले महानगरपालिका कार्यालयभित्र प्रवेश गर्ने प्रयास गर्दा प्रहरीसँग भिडन्त भयो। असुर ग्यास प्रहार र हवाई फायर भएको दावी गरिएको छ भने प्रदर्शनकारीले निजी घरका सिसा फुटाइदिएका छन्। रूपन्देहीमा आन्दोलित युवाहरूले काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको घरमा तोडफोड गरेपछि प्रशासनले बुटवल, भैरहवा आसपासका क्षेत्रमा कर्फ्यू जारी गरेको छ। कर्फ्यू आदेश जारी भएपछि बुटवलमा प्रदर्शन जारी रहेको छ। पोखरामा दिउँसो 2 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। सम्भावित झडप तथा तोडफोड रोक्न प्रशासनले 4 किल्ला तोकेर निषेधाज्ञा लागू गरेको छ। यसैबीच आम नागरिकहरूले यतिबेला प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। त्यसैगरी विपक्षी दलहरूले पनि प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग उठाइरहेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। लगानीकर्ता र कम्पनीहरूलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेले नयाँ नियम लागू गरिदिएको छ। नेपाल धितोपत्र बोर्ड सेवनमा सूचीकृत कम्पनीहरूको लगानी व्यवस्थापनमा नयाँ नियम लागू भएको हो। नयाँ नियम अनुसार कुनै पनि लगानीकर्ताले एउटै कम्पनीको 5% वा सोभन्दा बढी सेयर खरिद गरेमा नेप्सेलाई तुरन्त जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। नेप्सेले सूचीकृत कम्पनीलाई वित्तीय विवरणसँगै सम्पूर्ण लगानी विवरण समयमै उपलब्ध गराउन निर्देशन दिएको छ। यसअनुसार कम्पनीले लेखा परीक्षण गरिएको वार्षिक वित्तीय विवरण आर्थिक वर्ष समाप्त भएको 5 महिनाभित्र र त्रैमासिक विवरण भने त्रैमासिक सकिएको 1 महिनाभित्र नेप्सेलाई बुझाउनु पर्नेछ। नयाँ नियम अनुसार कम्पनीले बुक क्लोज गर्ने निर्णय, 10 करोड रुपियाँभन्दा बढी सम्पत्ति खरिद बिक्री, सञ्चालक समिति वा सदस्यमा हुने हेरफेर तथा 10 करोड रुपियाँभन्दा बढी दायित्व वहन गर्ने निर्णय पनि तत्काल नेप्सेलाई जानकारी गराउनु पर्नेछ। नेप्सेले सूचीकृत कम्पनीलाई कुल 19 प्रकारका विवरण नियमित रूपमा उपलब्ध गराउनु पर्ने निर्देशन जारी गरेको छ। यसले लगानीकर्तालाई पारदर्शी जानकारी उपलब्ध गराई बजारमा विश्वास र पारदर्शिता बढाउने अपेक्षा गरिएको छ। चाडपर्व नजिकिएसँगै कर्जाको माग पनि बढ्न थालेको छ। ब्याङ्कहरूका अनुसार प्रत्येक वर्ष चाडपर्व अघि घरायसी खर्च, उपभोग, व्यावसायिक गतिविधि र लगानीका लागि ऋण मागमा वृद्धि हुने गर्छ। यस वर्ष पनि अवस्था उस्तै देखिएको छ। बैंकरहरूको भनाइमा चालु आर्थिक वर्षको खुकुलो मौद्रिक नीति, बजारमा पर्याप्त तरलता र घट्दो ब्याजदरले ऋण विस्तारमा सहजता ल्याएको छ। घर कर्जा, रियल इस्टेट, अटो, सेयर धितो तथा उपभोग कर्जा क्षेत्रमा उल्लेख्य वृद्धि देखिएको छ। राष्ट्र ब्याङ्कले नीतिगत दर घटाउनुका साथै खराब कर्जा व्यवस्थापनलाई सहज बनाउन पुँजी कोषमा सहुलियत दिएको छ। रेगुलेटरी रिजर्भलाई 2 वर्षसम्म पुँजी कोषमा गणना गर्न सकिने व्यवस्थाले बैंकहरूको लगानी क्षमता बढाएको छ। साथै पुरानो कर्जा पुनर्संरचना गर्न सक्ने सुविधा उपलब्ध हुँदा नयाँ कर्जा प्रवाहमा सहजता आएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। जेनजी आन्दोलनको प्रभाव नेप्सेको चार्टमा, परिसूचक 2 महिनापछि 2700 बिन्दुभन्दा मुनि, सबै प्राविधिक इन्डिकेटर नकारात्मक। देशभर जेनजी आन्दोलनले फैलायो अशान्ति, काठमाडौँबाट पोखरासम्म कठोर अवस्था, दर्जनौंको गोली लागेर मृत्यु, सयौं घाइते। लगानीकर्ताले एउटै कम्पनीको 5% वा सोभन्दा बढी सेयर खरिद गरेमा नेप्सेलाई तुरुन्त जानकारी दिनुपर्ने, बजारमा विश्वास र पारदर्शिता बढाउने अपेक्षा। र चाडपर्वसँगै बैंकमा कर्जाको माग तीव्र, खुकुलो मौद्रिक नीति, बजारमा पर्याप्त तरलता र घट्दो ब्याजदरले ऋण विस्तारमा सहजता। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।